श्रीबानशैलयतिराजपदाब्जभृङ्गम् श्रीमदनन्तगुरुशेखर शिष्यरत्नम् श्रीपङ्कजाक्षचरणार्पित सर्वभारं श्रीदेवनायक गुरं शरणं प्रपद्ये। श्री बालकृष्ण गुरुरत्नमयं श्रयामि। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मत् आचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतो सदैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। ब्रह्माण्डे यानि तीर्थानि क्षेत्राणि च सरांसि च शालग्रामपर्वतस्य श्रीभूवैकुण्ठ एव च। चतुर्युगाद्भवा सर्वे तपोनिष्ठमुनीश्वरा कुष्माण्डाय तपोनिष्ठ पीठे त्रैवण्यधामका। ब्रह्मा विष्णु शिवादि शौनक मुनि अनंत ऋषीश्वरम् वस्नेयं गिरिमात कुण्डजलमा वन्दे नेपालमातरम्। श्री हिमालय कुण्डमा च शवको पक्षिन् सदा कलकल हर्चिन् पाप समस्त भक्तजनको गङ्गे नेपाल मातरम्। काली गण्डकी कौशिकी करणा कमलामयी बागमतीं दिन्छन् पुण्य समस्त भक्तजनमा गङ्गे नेपाल मातरम्। मेची काली तराई पर्वत हिमाल देवादिदेवस्थल बुद्ध जानकी शालग्राम पशुपति वन्दे नेपाल मातरम्। बुद्ध जानकी शालग्राम पशुपति वन्दे नेपाल मातरम्। अखिल कोटि ब्रह्माण्ड नायक लक्ष्मीनारायण भगवानको असीम कृपाद्वारा आचार्य स्वामीजी महाराज अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। आलवार आचार्यभ्यो नमः, सर्वे आचार्यभ्यो नमः, समस्त आचार्य वर्गमा नमः गर्दै प्रणति विनती गर्दै समस्त अस्मद् आचार्यहरूमा नमन गर्दै श्री स्वामीजी महाराज, श्री बाल कृष्ण स्वामीजी महाराज लगायत समस्त आचार्य, पूर्वाचार्य, सोचार्य समस्तमा भक्त भागवत भक्तिमयी मातृशक्ति समस्त श्रद्धालु भक्तजन यो संस्कार षोडश संस्कार अन्तर्गत हामी आज सप्तम सर्गमा पुगेका छौँ। आज हाम्रो क्षौर कर्म हामीले अत्यन्तै याद गर्नुपर्ने कुरा छ। वैदिक स्नातन संस्कार, यो वैदिक सनातन धर्ममा हामी वैदिक सनातन रहेका सम्पूर्ण वेदको अधीनभित्र रहेका, वेदको अधीनभित्र रहेका हुनाले वेदले बताएका कुराहरू हामीले गर्नुपर्छ। हामीले वेदले बताएको कुरा गरेनौँ भने हामी आफ्नो संस्कार र संस्कृतिलाई भुल्नेछौँ। त्यसकारणले आफ्नो संस्कार र संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। सबभन्दा पहिलो जग्ने संस्कार हो। जन्म संस्कारदेखि षोडशो संस्कारका संस्कारहरू हामीले पालन गर्यौँ। संस्कारले बताएका हाम्रा नित्य नैमित्तिक कर्मलाई पालन गर्यौँ भने हामी सुसिद्ध आफ्नो संस्कारको संस्कारयुक्त रहनेछौँ। दर्शकवृन्द, संस्कारको ठुलो महत्त्व छ। संस्कारमा धेरै कुराहरू पर्दछन्। त्यसले गर्दा हामीले आज क्षौर कर्म गर्दछौँ। क्षौर गर्नको लागि पवित्र दिन, उत्तम मुहूर्त हेरेर त्यही अनुसारले उनको अवस्था कस्तो छ, राम्रो जुरेको छ भने त्यही अनुसारले उनको क्षौर गर्ने, राम्रो जुरेको छैन भने गाईको थलामा लगेर गाईको थलामा गाईको दाम्लाले छुवाएर अनिखेर क्षौर कर्म गर्ने। र क्षौर गर्दाखेरि हामीले टुप्पी राख्ने। हाम्रो वैदिक सनातनमा टुप्पी राख्नुपर्छ। टुप्पी कत्रो राख्ने त भन्दा एउटा गाईको खुर जत्रो, एउटा गाईले टेक्दाखेरि पाइलो कत्रो हुन्छ त्यत्रो टुप्पी राख्नु पर्दछ। टुप्पीको ठुलो महत्त्व छ। टुप्पीमा शक्तिको प्रतीक रहन्छ। जस्तै राजाको श्रीपेज हुन्छ, श्रीपेज लगाएर बसेको बेलाको राजाको शक्ति कस्तो हुन्छ, त्यस्तै हाम्रो टुप्पीको महत्त्व त्यस्तो हुन्छ। चेद्रूपिणी महामाया, चेद्रूपिणी भनेका सारा शक्तिका अधिष्ठात्री देवी हुन्छ महामाया, महामाया, महामाया सर्वशक्ति समन्विते, सबै शक्तिले परिपूर्ण भएको एउटा सिद्ध पुरुषको रूपमा यो टुप्पी रहन्छ। सर्वशक्ति समन्विते चेद्रूपिणी महामाये दिव्य तेज समन्विते। दिव्य तेज केमा आउँछ भन्दाखेरि टुप्पी छ भने त्यहाँ तेजको शक्ति हुन्छ, त्यहाँ दैवी शक्ति त्यहाँ प्राप्ति हुन्छ, पैतृक शक्ति त्यहाँ प्राप्ति हुन्छ, त्यहाँ आद्य शक्ति जगज्जननी माताको शक्ति प्राप्त हुन्छ। हाम्रो शिरमा जति ठुलो टुप्पी रहन्छ त्यति हाम्रो कल्याण हुन्छ। त्यसकारणले चेद्रूपिणी महामाये दिव्य तेज समन्विते, दिव्य तेज प्राप्त हुने भएको हुनाले तिष्ठदेवी शिखा मध्ये तेजो वृद्धि कुरुस्समे। अब त्यसलाई शिखा पार्ने, टुप्पीलाई शिखा पारेर शिखा बनाएर राख्ने। तिष्ठदेवी, देवीको त्यहाँ वास हुन्छ। त्यस कारणले हाम्रो यो छेउर कर्म गर्दाखेरि जुन कर्म छेउरलाई जुराएर गरिन्छ त्यो कर्मले हामीलाई षोडश संस्कारका शिक्षा प्रदान गर्छ। त्यसको चुडा पनि भनिन्छ। त चुडा गराउँदाखेरि हामीले चुडा, उपनयन, वेदारम्भ, समावर्तन यी चारवटा कर्म एकै दिन गर्ने चलन छ। चुडा पहिला चुडा गरेर त्यहाँबाट समावर्तनको कर्म गरेर उनलाई यज्ञोपवीत धारण गराउने। यज्ञोपवीत धारण गराउँदाखेरि छवटा डोरा भएको यज्ञोपवीत हुन्छ। त्यो छवटा डोरामा 54वटा डोरा हुन्छ। ती 54वटा डोरालाई 9वटा डोराको एउटा डोरो बनाएर 9 छक्का 54 हुन्छ। अनि त्यसमा पञ्चशिखा युक्त गरेर ती तीन डोराको पञ्चशिखा बनाइन्छ। त्यो पञ्चशिखा बनाएपछि त्यहाँ पञ्चतत्त्व पनि प्रतीक पनि हुन्छ, पञ्च प्रकृतिको तत्त्व पनि त्यहाँ रहन्छ। त्यहाँ हाम्रा आद्य ब्रह्मा विष्णु महेश्वरको स्वरूप पनि त्यहाँ हुन्छ र सबै शक्तिहरू त्यो शिखामा आएर बस्दछन्। ब्रह्मसूत्र भनेर त्यसलाई भनिन्छ, जसको यज्ञो पवित्रम परमं पवित्रम प्रजापतेयं सहजं पुरस्तात् आयुष्यमग्नं रतिमञ्च शुभ्रं यज्ञो पवित्रं बलमस्तु तेजः। जब त्यो यज्ञोपवित्रमा बल तेज हुन्छ, त्यसको साधना गर्ने त्यहाँ तेज हुन्छ। त्यस कारणले यज्ञोपवित्र अनिवार्य लगाउनु पर्छ। ब्राह्मण क्षेत्री वैश्यले यज्ञोपवित्र लाउने चलन छ। जसले नित्य नैमित्तिक कर्म गर्दछन् उनी यज्ञोपवित्रधारी हुन्छन्। यज्ञोपवित्र धारण नगरिकन नित्य नैमित्तिक कर्म गर्ने अधिकार हुँदैन। त्यसले गर्दा समावर्तन कर्ममा यी कर्म गरिन्छन् र यसमा यज्ञ यज्ञादि हवनादि सम्पूर्ण गरेर यी कर्महरू गर्नुपर्ने हुन्छ। श्रद्धालु भक्तवृन्द, त्यसकारणले शिखासँग कोपिन अनिवार्य हुन्छ। कोपिन कन्दनी अनिवार्य गर्नुपर्दछ। त्यसले सम्पूर्ण अङ्गलाई सुरक्षित राख्दछ। कोपिन लगाउने साधनामा अत्यन्त संवेदनशील शरीरको सुरक्षा गर्दछ। त्यस कारणले कोपिनको धारण गर्नुपर्दछ। शिखा, कन्दनी, कोपिन अनिवार्य छ। यो द्विजातीय वर्गमा ब्राह्मण, क्षेत्री, वैश्य यी तीन जातले शूद्र यी चार जातमा कोपिनको अनिवार्यता छ। त्यसकारणले नित्य नैमित्तिक कर्म गर्नुपर्छ। नित्य नैमित्तिक कर्ममा आफूले बिहान उठेको 4 बजे उठेदेखिबाट बेलुका 10 बजेसम्मका कर्महरू छन्, ती कर्महरू आफ्ना नित्य नैमित्तिक कर्म गर्नुपर्छ। नित्य नैमित्तिक कर्म गर्दा पनि समय र दिन र बेला छ। बिहान ब्रह्म मुहूर्त 4 बजेदेखि 9 बजेसम्म देवताको बेला, 9 बजेदेखि 12 बजेसम्म ऋषिको समय, 12 बजेदेखि 3 बजेसम्म पितृको समय, 3 बजेदेखि 10 बजेसम्म मनुष्यको समय हो। त्यसकारणले बिहान ब्रह्म कर्म देव कर्म गर्नुपर्दछ। पहिलो मुहूर्तबाट दोस्रो मुहूर्त सुरु भएपछि ऋषि कर्म गर्नुपर्दछ। तेस्रो मुहूर्तमा पितृकर्म गर्नुपर्दछ र चौथो मुहूर्तमा मनुष्य कर्म गर्नुपर्दछ भनेर शास्त्रले बताएको छ। हाम्रो वेदले बताएको, पुराणले बताएका, उपनिषदले बताएका यी वैदिक कर्मका कर्म साधन हुन्। त्यसले गर्दाखेरि यस्ता हिसाबले हामीले आफ्नो नित्य नैमित्तिक कर्ममा रहनको लागि हामी सदा कर्मलाई आफ्नो नित्य कर्म हो भन्ने सम्झेर यो षोडश संस्कार पनि हाम्रो परम्परा आएको गुरु परम्पराबाट, आचार्य परम्पराबाट, गोत्र परम्पराबाट आएका यी संस्कार हुन्। यो संस्कारलाई हामीले लियौँ भने हामी सबैको कल्याण हुन्छ, सम्पूर्ण मानवको कल्याण हुन्छ, आफ्ना पुत्र पौत्रादि सन्तानको कल्याण हुन्छ र उनीहरूलाई पनि यो शिक्षा दिँदै जानुपर्दछ। यो परम्परागत यो सदा कायम रहोस् भन्ने म सम्पूर्णमा हार्दिक निवेदन गर्दै आज यो षष्ठम सर्गलाई यहाँहरूसँग यो प्रस्तुत गरेँ। जय श्रीमन्नारायण।